आउँदैछौँ। नेपालमा कहाँ कुन ठाउँमा चाहिँ यस्तो गर्छौ, कुन ठाउँमा गरेछ होइन?
हो।
अरबौँ रुपियाँ बजेट खनाको ठाउँमा यसरी गर्दैनन् क्या। आज भत्कियो भोलि बनाउने होइन। एटलिस्ट धरानमा त प्र्याक्टिस भएको छ क्या होइन। यो बजेट हो त होइन। अनि हर्क साम्पाङको एकल अभियानबाट भएको हो यो होइन, एकल निर्देशनबाट भएको। अनि हर्क साम्पाङले गफ लाउनु नपाउनु होइन। नेपालमा भएको हरेक दल भने 10 दल, धरानमा 10 दलको घेराबन्दी छ कि छैन त? अनि खै गरिरहेछ त। त्यो गर्छु भन्ने मान्छेलाई र आएको मान्छेलाई नि त्यो बहानाबाजी नै हुँदैन क्या। अनि हर्क साम्पाङले भन्नु खोजेको नै सुदाम किराँतीलाई गाली गरेको होइन क्या। दलहरूले चाहिँ के गर्छ भन्दा सिसिटिभी गर्छन् होइन। अब हो यो छ। अनि ऋण मागेर ल्याएर खाएकोमा चाहिँ गर्व गर्छन्, आफै हामी बाँच्नुपर्छ होइन, आफै आत्मनिर्भर हुनुपर्छ भन्दा चाहिँ खिसिटिभी गर्छन् होइन त। दान गरिरहेको छु होइन, मैले एउटा दम्ब राख्न सुहाउँछ क्या होइन। हुन त मैले त्यस्तो पनि ठुलो योगदान त होइन, मसँग भएको म जस्तै खाली समय व्यतीत गरेर चिया दोकानमा भट्टी दोकानमा गफ लाउँदै बसिरहेको थुप्रै मेरा साथीभाइहरू पनि छन् नि होइन, मेरै चोकमा पनि छ। र त हिजो बिहान भेला भएको थियो अरे एक्सपायर भएको नेताहरू यहाँ थुप्रै।
ए यो ठाउँमा।
यहाँ आज आएर यसरी ढुङ्गा बोकिदिएको भए त भइहाल्थ्यो होइन, झुटो आश्वासन दिनुभन्दा।
अँ
हिजो आयो अरे यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भन्दै थियो अरे होइन।
अँ
अब त्यसो भन्नुभन्दा ऊ त्यो बिचमा लगाएको वाल पहिला यो माथि लगाइदिएको भएदेखि होइन कति सुरक्षित हुन्छ नि होइन।
अँ
जस्तो यो वाल राइट ठाउँमा लगाइदिए त्यसले धेरै सुरक्षित भयो त होइन।
हो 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 यहाँको हो हो
एसएनएसहरू भयो, एसडिबी होइन, झाँक्रीहरू त्यस्तै त्यो माथि त्यसरी लगाइदिएको भएदेखि भइहाल्छ नि। त्यो बिचमा लगाएछन् होइन। अब त्यो के गरेको त, खोला छेकेको कि के गर्न लागेको?
बा चढ्ने भ्यू टावर हो कि?
अनि हिजो आएर थुप्रै गफ लगाएर है, अनि थुप्रैले लेखेका छन् खोलाको पैसा खोलामै गयो भनेर होइन। यस्तो प्रकृति विपत्ति हुँदाखेरि मान्छे आफ्नो जारै मर्दा पनि मान्छे त रमाउँदैन नि, रमाउँछ त?
हो।
कमसेकम मृत आत्माको एउटा चिर शान्तिको त कामना गर्नुपर्छ क्या, त्यो मानवीयता हो। तर त्यो मानवीयता गुमिसकेको रहेछ हाम्रो अब 10 दलमा, धरानको नेतृत्व 10 दलमा।
धरानको नेतृत्वहरूको भनौँ न।
अब यस्तो भइराख्दाखेरि त्यो इमोजीहरू पनि हाँसिरहेको होइन, अनि खोलाको पैसा खोलामै गयो भन्थे होइन भन्ने। अनि अराजक मेयरको कार्यशैली प्रकृतिले पनि साथ दिएछ अरे, अनि प्रकृति पनि अराजक भयो अरे होइन, के लेखेको थियो है। अनि उनीहरूले त्यसरी लेख्दा चाहिँ हुने होइन। अब र त यो बडो अचम्म छ क्या। अब यस्तो विपत्ति हुँदाखेरि होइन त सबैले सहयोग गर्ने हो नि होइन, आउने बरु आज आएर त्यो सान्त्वना दिनुको सट्टो आज आएर यहाँ दुईवटा ढुङ्गा मात्रै बोक्दा पनि होइन त्यसले यसको सार्थकता पाउँछ क्या।
हो।
अनि गफ मात्रै लाउने, अब यो यहाँ आउने श्रमदाताहरूले उनीहरूको कुरो सुन्छन् होला त, उनीहरूको कुरोमा विश्वास गर्छन् होला त। जहाँ कि नगरपालिकाको कार्यकक्षामा, मेयरको कार्यकक्षामा आएर 5 करोड कन्फर्म भनेर गएको मान्छेले होइन,
खोइ त
खोइ त 5 करोड है, 5 अर्ब होइन, अर्ब 5 अर्ब।
खर्ब। अर अर खरब
अनि हामी त मखै भयौँ नि त है।
है।
अनि अब त्यस्तो झुटो आश्वासनहरू गयो क्या। अब त्यो
मन्त्री सकिने सँगै गयो होइन त?
सँगै जान्छ नि, त्यो त भन्ने मात्रै हो क्या। अनि मलाई फलानाले दिएन, पार्टीले दिएन है, विपक्षीले दिएन भन्छ, त्यो चाहिँ बहाना हो। हर्क साम्पाङलाई चाहिँ कसले दिएको छ त होइन? नेपालमा भएको हरेक दल भने 10 दल, धरानमा 10 दलको घेराबन्दी छ कि छैन त? अनि खै गरिरहेछ त। त्यो गर्छु भन्ने मान्छेलाई र आएको मान्छेलाई नि त्यो बहानाबाजी नै हुँदैन क्या। अनि हर्क साम्पाङले भन्नु खोजेको नै सुदाम किराँतीलाई गाली गरेको होइन क्या। सुदाम किराँतीलाई गाली गरेको होइन, सुदाम किराँतीलाई उसका पार्टीले काम गर ल भनेर दिएको हो नि त ठाउँ त, मन्त्री बनाइदिएछ, काम गर्दा भइगयो नि होइन। निर्णय गर्नु सक्ने क्षमता त हुनु पऱ्यो नि त। अनि नगरेको कारणले गर्दाखेरि उसको कामलाई चाहिँ गाली गरेको हो क्या।
कहाँ सुदन किराँतीलाई गाली गरेको त मान्छेले चाहिँ फेरि सुदन किराँतीलाई गाली गर्यो भन्छ। सुदन किराँतीलाई गाली गरेको होइन, उसको होइन कार्यक्षमता भएन, किनभने ऊ त काम गर्नु गएको हो नि त त्यहाँ होइन, निर्णय गर्नुलाई ऊ चाहिँ अथोराइज हो क्या, सिग्नेचर होल्डर हो क्या, हरेक निर्णयको उसले गरेर सिग्नेचर गर्नु बित्तिकै त्यो निर्णय हुन्छ क्या, त्यो पोस्टमा भएको होइन। अहिले हर्क साम्पाङलाई हरेक ठाउँमा पाबन्दी छ होइन त, छेकेका छन् र पनि त आफ्नो कार्यक्षमता त प्रस्तुत गरिरहेछ त।
हजुर,
अनि त्यति पनि त यस्तै पद भएको होइन, यस्तै मान्छे नै हो त हो भने अनि हर्क साम्पाङले सक्दाखेरि सुदन किराँतीले किन नसक्नु, अर्को मन्त्रीले किन नसक्नु होइन, केपी ओलीले किन नसक्नु होइन भन्ने कुरो हो क्या। तर उद्देश्य राम्रो लिएर गर्नु पर्यो नि त। अब जति नै भने पनि यहाँ आएका यी श्रमदाताहरूले त्यो झुटो आश्वासन मान्दैनन् क्या होइन। त्यो त्यस्तो आश्वासनमा अब यी जनताहरू बस्दैन, आफै गर्नुपर्छ भनेर मैले मेरो आफ्नै हिजो मैले भिडियो पनि रेकर्ड गरेर राखेको छु, यस्तो सिन मैले रेकर्ड गरेको छु होइन। यस्तो अवस्था छ, त्यस्तो अवस्थामा हाँसिरहेछन् 10 दलहरू होइन, अभिव्यक्ति नै दिएको छ, सार्वजनिक अभिव्यक्ति नै दिएका छन् होइन। भोलिका मन्त्री, सांसद, नगर मतलब मेयर हुनेहरूले उनीहरूको हिजोको भर्सन हेरौँ न होइन, समय समयमा लेखिएको कुरोहरू होइन, यति घिनलाग्दो लेखेका छन्। अब त्यस्तो मान्छेबाट हामीले के अपेक्षा गर्ने? यहाँ हिजो यस्तो भत्केर तहस नहस होइन, यस्तो भत्केको ठाउँमा बच्चाहरू आएर खेलिरहेको थियो क्या, म रमाइरहेको थिएँ भत्केको ठाउँमा होइन, ताकि प्रकृतिले पनि त्यो बच्चाहरूको खुसीलाई लान सकेन क्या।
भत्किएकै ठाउँमा ओहो, अझै पनि खेलिरहेको छ।
त्यस्तोमा पनि बच्चाहरू खेलिरहेको थियो क्या। भनेपछि त यहाँ जति आउनु भएको छ नि ती बच्चाकै गार्जेन्सहरू आउनु भएको छ क्या, हामी सबै बच्चाहरूको गार्जेन हौँ क्या। त्यो बच्चाहरूको फेरि खुसी फर्काउनको लागि होइन हामीले यो हिजो भत्केको चिजलाई आज बनाउँदैछौँ। नेपालमा कहाँ कुन ठाउँमा चाहिँ यस्तो गर्छौ, कुन ठाउँमा गरेछ होइन?
हो,
अरबौँ रुपियाँ बजेट खनाएको ठाउँमा यसरी गर्दैनन् क्या, आज भत्कियो भोलि बनाउने होइन। एटलिस्ट धरानमा त प्र्याक्टिस भएको छ क्या होइन, यो बजेट हो त होइन। अनि हर्क साम्पाङको एकल अभियानबाट भएको हो यो होइन, एकल निर्देशनबाट भएको। अनि हर्क साम्पाङले गफ लाउनु नपाउनु, दम्ब हर्क साम्पाङले दम्ब राख्नु सुहाउँछ होइन, घमण्ड गर्नु सुहाउँछ, किनभने गरेको पनि छ नि त, गर्ने मान्छेले त घमण्ड गर्नु सुहायो नि त होइन। यहाँ गर्दै नगर्नेहरूले घमण्ड गर्छन् होइन। यहाँ आएर एक दिन ढुङ्गा बोएछन्, तर हिजो भत्किँदा यहाँ आएर होइन पुरा नाप जाँच गर्ने होइन, अनुगमन गर्ने होइन, अनि रमाउने होइन, त्यो पनि हो त होइन नि त।
अनुगमन गर्ने।
एउटा मानवीयता भन्ने छैन क्या यिनीहरूमा, मानवीयता छैन। त्यो भएर नै पछि पर्नुको कारण त्यो हो। त्यो पनि सक्दैन प्रकृतिले रोक्न होइन, चाइना पनि सक्दैन भनेपछि हामी त झन् के हो र होइन। तर पनि हुन्छ भनेर त्यो छोडिदिने होइन, त्यसलाई केही न हामीले गर्न सक्ने त सकिन्छ नि। जति सक्दो चाँडो भत्किनु आँटेछ भने त्यहाँ प्रोटेक्सन गर्न सकिन्छ होइन, भत्कियो भने फेरि त्यसलाई बनाउनु पुनर्निर्माण गर्न सकिन्छ नि त। त्यो कमसेकम त्यो प्र्याक्टिस त भइरहेछ नि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यसरी नै हरेक दलले पनि यति नै मान्छे लिएर गएर अरू बिग्रेको ठाउँतिर गर्दा भयो नि त होइन। सेउतीमा विजय गरिरहेछ होइन, नगरपालिकाको गेट अगाडि माथिल्लोपट्टिको बस्ती बिगारेको छ, त्यहीँ गर्दा पनि भयो है। अनि यहाँ आएर खिसीटिउरी गर्नुको अर्थ के रह्यो र उनीहरूलाई होइन, कि योभन्दा बेटर गरेर उनीहरूले खिसीटिउरी गर्नु पर्यो होइन।
भनेपछि हिजो हो
बरु हामीले खिसीटिउरी गर्नु सुहाउँछ होइन, एटलिस्ट यहाँ 2 वर्ष त यहाँ राज्यको लागि दिएको छौँ नि अलिअलि भए पनि होइन, हामीले दम्ब राख्नु सुहाउँछौ होइन।
हो,
तर सिन्का नभाज्नेहरू होइन, चिया दोकानमा भट्टी दोकानमा बसेर विकास निर्माण गर्नेहरूले दम्ब देखाउँदा सुहाउँदैन क्या। योभन्दा बेटर गरेर देखाऊ होइन, तिमीहरूले दम्ब राख्नु सुहाउँछ होइन, घमण्ड गर्नु सुहाउँछ, तर सिन्का भाँचेछ नि त अहिले होइन। अनि पार्टीको झोला बोकेर हिँड्ने हिँड्ने हिँड्ने, अनि देशको झोला बोकेर हिँड्नु न, अनि चाहिँ उनीहरूलाई ल हामी मान सम्मान दिन्छौँ।
पार्टीको झोला बोकेर हामीले पार्टीको लागि यति योगदान दिएको छु, उति योगदान छ भनेर केही छैन क्या। देशलाई दिनु पर्यो क्या। पार्टी भनेको फरक हो, देश भनेको फाटो हो। देश भनेको पार्टीभन्दा धेरै माथि हुन्छ होइन, सबैभन्दा देश हुन्छ नि। अनि पार्टीको झोला बोकेर हिँड्ने, पार्टीमा यति लगानी छ भन्ने होइन, अनि के भएर त पार्टीमा लगानी गरेको होइन? त्यो मैले प्राइभेट कम्पनी चलाए जस्तो भएन त होइन। भनेपछि यसरी आएर सामाजिक काम गरौँ न, गरौँ। अझै पनि केही बिग्रेको छैन, म त भन्छु अझै बिग्रेको छैन होइन, सुरु गरौँ होइन। कतिले त गरेको होला होइन, तर सिन्का नभजिकन होइन जनताबाट वाहवाही पाइन्छ भनेर चाहिँ नसोचे हुन्छ। अब जनताले प्रत्यक्ष देखेका छन् होइन, जति नै यो समाचार बङ्गाए पनि यो रियालिटी हो होइन त, यो रियालिटी हो। जति नै ब्लास्टले गलत समाचार लेखे पनि, कपुरीले लेखे पनि, अथवा जुनसुकैले लेखे पनि होइन, रियालिटी यो हो होइन। यो रियालिटीलाई कसैले बङ्गाएर बङ्गिँदैन होइन। त्यो भएको भन्नाले नङ्गिने चाहिँ जो बङ्गाउँछ नि, बङ्गाउने मान्छे नङ्गिने हो क्या एक दिन। त्यो भएको कारणले गर्दाखेरि धरान बनाउने हो नि त हामीले त। हामीले जोसुकै होस् धरान बनाउने अभियान चलाउँ क्या, सबैले चलाउँ होइन। मैले अघि नै भने, मैले 2 वर्षसम्म यहाँ श्रमदान गरिरहेको छु होइन। मैले एउटा दम्ब राख्नु सुहाउँछ क्या होइन। हुन त मैले त्यस्तो पनि ठुलो योगदान त होइन, मसँग भएको म जस्तै खाली समय व्यतीत गरेर चिया दोकानमा, भट्टी दोकानमा गफ लाउँदै बसिरहेको थुप्रै मेरा साथीभाइहरू पनि छन् नि होइन, मेरै चोकमा पनि छ। यहाँ आउँदैनन्, यहाँ गर्दैनन्। स्यामचोकको मान्छे यहाँ आएर हेरेको छैन हौ। अनि उनीहरूको कुरा सुन्नुपर्छ बिहान चिया दोकानमा, आमामामामा है, सिस्नो पानी छम्किँदै हान्नु जस्तो रिस उठ्छ। अब के गर्नु, अब आवेगमा आउनु नआउने होइन, आफ्नो आफ्नो विचार हो हुनु त। अनि गरौँ न होइन, सकिन्छ। हर्क साम्पाङ अभियानमा जोइन हौँ, सकिँदैन आफ्नै अभियान चलाउँ होइन, चलाउनु सकिँदैन आफ्नै आफ्नै पनि अभियान चलाउन सकिन्छ। अनि केही नगर्ने अनि दम्ब राख्ने त सुहाउँदैन क्या। पूर्व जनप्रतिनिधि पनि राख्नु सुहाउँदैन, अहिलेकाहरूले पनि सुहाउँदैन होइन। सबैले गरौँ न, किनभने धरानलाई चाहिँ साँच्चै नै पर्यटकीय सहर बनाउनको लागि त एक्लै हर्क साम्पाङले मात्रै सक्दैनन् क्या, सक्दैन तर लामो समय लाग्ला होइन। यहीँ पनि त हर्क साम्पाङले मात्रै एक्लै गर्नुभएको भए यत्रो हुन्छ त काम होइन। यहाँ त धरान जागेर आएछ नि त, त्यो भएको कारणले यो काम भइरहेछ। त्यस्तै अझै योभन्दा व्यापक गर्नलाई त सबै मिसेर गरौँ न, सबै दल नभनौँ होइन, धर्म नभनौँ, जात नभनौँ, विकास भनेको चाहिँ एउटा सिङ्गो एजेन्डा ल्याएर नि त्यहाँ लागेर गऱ्यो भने त असम्भव भन्ने केही छैन नि। यही उदाहरण हेरौँ न, हिजो हो बगर हो यो होइन, अहिले दिनको न्यूनतम 15,000 नगरपालिकालाई होइन प्रत्यक्ष कर सङ्कलन भइरहेछ।
मासिक 4.5 लाख
म्याक्सिमम 70,000 गर्दाखेरि महिनामा नभएको पनि 6 लाख रुपियाँ अहिले 6 लाख जाँदैछ, 6 लाख होइन।
नगरलाई।
यति गर्दाखेरि भनेपछि यहाँ त अझै थुप्रै हामीले समाधान गर्नु छ। झाँक्री दहमा अझै हामी समाधान थप्नेछौँ होइन। मासतिर
गोर्खा चौतारी
गोर्खा चौतारी बन्दैछ। अब यो मितेरी पुल सञ्चालन हुन आँटिरहेछ, यसले पनि थप आकर्षण हुन्छ होइन। यहाँ अरू थुप्रै आकर्षणहरू थप्दैछौँ हामीले। भन्ने बित्तिकै त अझै हिजो आउने भन्दा आज दिन नै दिन यहाँ आउने पर्यटकहरूको वृद्धि छ। भन्नुको मतलब त जति पर्यटकहरू वृद्धि भयो त्यति नै नगरलाई स्रोत बढ्ने हो क्या। भनेपछि त धेरैभन्दा धेरै हामी यहाँ पर्यटकहरू, आन्तरिक पर्यटक भए पनि हामी भित्राउन चाहन्छौँ, भित्राउनुपर्छ भन्ने हो नि त। हिजो धरानबाट पुँजी पलायन भइरहेको थियो यस्तै मनोरञ्जनको नाउँमा होइन, आफ्नो बच्चाहरूले खेल्न खोज्थे, इटरी लानु पर्थ्यो अथवा कहाँ लानु पर्थ्यो होइन। भनेपछि त अहिले त्यो पैसा यहीँ रहिरहेछ। उल्टो बाहिरबाट थुप्रै अहिले हरेक दिनमा म कम्तीमा पनि 30-40 जनासँग म प्रत्यक्ष इन्टरेक्ट गर्छु होइन, सबै बाहिरबाट आउनुहुन्छ।
घुम्नको लागि।
अनि सामाजिक सञ्जालमा मलाई देखेको हुनाले होइन चिन्नुहुन्छ, बोल्नु खोज्नुहुन्छ होइन।
सबैले चिन्छन्।
तर म सबैलाई म पनि समय दिन सक्दिनँ, किनभने आफ्नो काम छ त्यहाँ होइन, गाइड गर्नुपर्ने हुन्छ। अहिले पनि फाउन्टेनको कामहरू भइरहेछ त्यहाँ, अब काम गरेछ त्यहाँ, अब बस्नुपर्छ होइन। उता ढुङ्गे धाराहरू बन्दैछ, त्यहाँ बस्नुपर्ने हुनाले म समय दिन सक्दिनँ। तर यसो हाई हेलो हुन्छ, सानो गफ हुन्छ। भनेपछि यही यहाँ यत्रो आइराख्नु भएको छ बाहिरबाट होइन, अनि मेरै चोकको मान्छे नआउनु भनेको त अनि त्यो त राम्रो होइन नि त, त्यो त अन्याय हो क्या होइन। आएर श्रमदान नगरे पनि, हर्क साम्पाङलाई सहयोग नगरे पनि पार्कमा छिरेर 15 रुपियाँ टिकट तिरेर हेऱ्यो भने त नगरको स्रोत हो नि त, होइन त? अनि आएको स्रोतहरू चाहिँ सबै हामी बन्द गर्न खोज्छौँ, अनि धरान विकास भएन भनेर हामी भन्छौँ क्या। खासमा पार्किङ शुल्क जायज थियो। अहिले हेर्नु त, हामी काम गर्ने मान्छेलाई पार्किङ गर्ने ठाउँै छैन, होइन? करोडको गाडी छ, गाडी बाटोमा राखेर चार्जिङ गरिराखेको हुन्छ, होइन? अहिले इलेक्ट्रिक भेहिकल, अनि अरू दिन रात करोड पर्ने गाडीहरू, 2 करोड पर्ने गाडीहरू पुरानो बजारको बाटो हेर्दा रातभरि दिनभरि त्यहाँनिर भइहाल्छ, होइन? त्यो त गलत हो नि त। तर यदि त्यसरी राख्छ भने उसले पे गरेर राख्छ भने कमसेकम त्यो त नगरलाई स्रोत हुन्छ नि त, होइन त?
हो।
त्यसै गरी मूल्य वृद्धि त हरेक चिजको हुन्छ, होइन? पानीमा समस्या छ, पानीमा आफै चाहिँ सस्टेन हुने खालको, होइन, वृद्धि गरेर केही पैसा वृद्धि गरेर हामी उठायौँ भने त अझ छिटो हामीले ऋणबाट मुक्त हुन्छौँ, अझ हामीले अरू पूर्वाधार थप्नलाई पनि सहज हुन्छ भन्ने निर्णय हो नि त। त्यस्ता निर्णयहरू गर्दाखेरि चाहिँ विरोध गर्छन्। अनि भ्रष्टाचार सम्बन्धी चाहिँ 5 वर्ष हदम्यादमा चाहिँ फेरि रमाउँछन्, ताली बजाउँछन्, होइन? पुरा व्याख्या गर्छन् है, कति सजिलै क्या, 5 वर्ष भएपछि चाहिँ सकियो अरे क्या। अनि अरबौँ खाएर 5 वर्ष पछाडि सकिनु चाहिँ अब जायज होइन, त्यो चाहिँ थपडी बजाउँछन्।
भन्न त त्यो चाहिँ सबैतिरबाट सर्वत्र विरोध भएर त्यो हदम्याद हटायो अहिले।
अझै हटेको छैन यो, कुनै न कुनै मौका पारेर, होइन, हुन्छ नि एउटा देशको स्थिति परिस्थिति कहिले निकै अप्ठ्यारो स्थिति छ नि, जस्तो लकडाउनको कोरोनाको बेलामा थुप्रै निर्णयहरू गरे नि, होइन, सिधै लगेर, होइन, यता प्रवेशै नगरिकन सिधै फास्ट ट्र्याकबाट, त्यो बेर पनि छैन नि, किनभने सबै काले काले मिलेर खाउँ भाले नै छन्, अछुत कोही छैनन्। नयाँ भन्ने होइन, भ्रष्टाचार गर्नेहरूलाई चिउडीखेलमा ल्याएर फन फनी घुमाएर नाकको डाँडी भाँच्नेहरू छ त अहिले उसकै डाँडी भाँच्नुपर्ने अवस्था छ भनेपछि त्यो मान्छेले अब यस्तो कुरोमा त निर्णय त सहज गरिदिन्छ नि त, होइन, समर्थन गरिदिन्छ। त्यो भएको हुनाले जनता जाग्नुपर्छ, जनता जाग्यो भने मात्रै देश पनि जोगिने हो, होइन। यो देश धानेको त जनताले नै हो नि, जनताले कुच नबुझाएदेखि होइन देश के चल्थ्यो होला त, होइन? नेताहरूले त गोजीबाट त ल्याउने होइन त उनीहरूले त, होइन? हो भलाई अमेरिकाबाट ल्यायो अरे, होइन, अरबौँ रुपियाँ ऋण ल्याएर, त्यो ऋण त कसले तिर्छ त भने त जनताले, हामीले तिर्ने हो क्या। त्यो भएको हुनाले हामीले तिर्ने भएको हुनाले गलत गरेको ठाउँमा हामीले गलत गरिस् भनेर कान निमट्न सक्नुपर्छ क्या, अब हामीले निमटाउनै पर्छ, होइन? त्यो स्तरमा चाहिँ जनता नपुगेको कारणले गर्दा त्यसको बेनिफिट चाहिँ यस्ता भ्रष्टाचारीहरूले, होइन, पापी नेतृत्वहरूले चाहिँ लिइराखेको छ, हामीलाई लुटिरहेछन्। त्यो लुट सधैँभरि नहोला, होइन, के एक दिन त आउला तिनीहरूको पनि अन्त्य, होइन? तर त्यतिन्जेलसम्ममा देश कस्तो अवस्थामा पुऱ्याउँछ भन्ने हो। धरानकै हकमा हेर्ने भने हात चाहिँ सर्लक्कै देखिएको, होइन, ठिकै छ, तर हड्डी भाँचेर छालाले मात्रै ढाकेको रहेछ, हेर्दा चाहिँ हात ठिकै देखिन्थ्यो। अहिले भित्र हेर्ने भने त हरेक भ्रष्टाचार नभएको ठाउँ कहाँ हो थिएछ त, होइन? ठाउँ भ्रष्टाचार नभएको भनेपछि त त्यस्तो अवस्थालाई अब यसरी जनताले, होइन, आफैले बनाउँदै दिँदै श्रम गर्दै, होइन, यत्रो बनाइरहेको संरचना झन्डै झन्डै 25-26 करोड नगरपालिकालाई हामीले हस्तान्तरण गरिसकेको छौँ प्रपर्टी, होइन, 2 वर्षमा 25-26 करोड, त्यो खालथट होइन नि। तर यस्तो कुरोलाई चाहिँ दलहरूले चाहिँ के गर्छ भन्दा सिसिटिभी गर्छन्, होइन? अब हो यो छ। अनि ऋण मागेर ल्याएर खाएकोमा चाहिँ गर्व गर्छन्, आफै हामी बाँच्नुपर्छ, होइन, आफै आत्मनिर्भर हुनुपर्छ भन्दा चाहिँ खिचिखिटी गर्छन्, होइन त? त्यही नै हो। एडिबीकै केसमा हो भने एडिबीले जम्मा हामीलाई 1.5% चार्ज गरेको रहेछ खासमा, होइन? अहिले हामीलाई 3% चार्ज गरिरहेछ। त्यो के 1.5% त कसले खायो भने त यी नालायकहरूले खाएको रहेछ नि त। यी नालायकहरूले खाएको हो, अहिले हामीले तिरिराख्नु परिरहेछ। खोइ त त्यस्तोमा बोलेन नि त पहिला, होइन? त्यस्तो पनि बोल्नुपर्ने हो नि त। जलाधारको केस त्यस्तै छ। जलाधारमा त अझ प्रमाणितै छ, होइन? 6 कट्ठा जमिन र 10 लाख पाएको त, होइन, अरू पनि प्रमाणितै हो, खाएको सबैले खाएकै हो मिलोमतोमा।
होइन, स्थानीय सरकार नै त्यसमा त संलग्न त भएकै हो। तर पछिल्लो अवस्थामा 6 कट्ठा जमिन र 10 लाख पैसा पाएको त प्रमाणितै छ। अब त्यो मान्छेहरू हर्क साम्पाङ मुर्दाबाद भन्दै नारा लगाउँदै हिँड्छ, अनि उनीहरूको स्थान चाहिँ कहाँ पुग्छ क्या त्यो, होइन? अनि यस्तो छ देशको अवस्था। जस्तो सुकै भए पनि एउटा के चाहिँ हो भने हर्क साम्पाङलाई पनि गर्न दिएको छैनन्, होइन, गर्न दिएको छैनन्, तर गरिरहेछन्। किनभने चाहिँ त्यो क्षमता छ क्या, त्यो ल्याकत राख्छन् क्या हर्क साम्पाङ चाहिँ, होइन? किनकि स्टन्ट गरेको भन्छ नि, स्टन्ट होइन, साँच्चै गर्नुपर्छ भनेर त्यो भित्रै छ नि, त्यो ब्लडमै छ क्या त्यो चिज। नत्र भने 2-2 वर्षसम्म कसरी स्टन्ट गर्छ, होइन? ल भएलाई ठिक छ, अरू 10 दलले पनि 2 वर्ष स्टन्ट गरिदिउँ यस्तै, होइन? सबैले 10 दलले 2 वर्ष स्टन्ट गरिदिउँ, यसो गर्दा त धरान त कहाँ पुग्छ पुग्छ नि, होइन? 4 भनेपछि त एक ठाउँ हर्क साम्पाङको भइहाले, अरू 10 ठाउँ 10 दलका भए भनेपछि 10 ठाउँमा यस्तो काम हुन्छ क्या। यस्तो काम धरानमा 10 ठाउँ हुन्छ, धरानको त यत्रो त हो, अनि 10 ठाउँमा यत्रो काम हुँदा त धरान त अनि झिलिमिली हुन्छ, साँच्चै साँच्चै झिलिमिली हुन्छ 2 वर्षमा, होइन?
धरानमा।
अझै 3 वर्ष बाँकी छ, होइन? अझै मौका छ, होइन? झिलिमिली हुन्छ, अझै सुरु गर्ने त आफ्नो आफ्नो गरौँ न। बरु पार्टीको झन्डै यत्रो ऊ हामीले राष्ट्रिय झन्डा गाडे जस्तै झन्डा गाडेरै काम गर्दा भइगयो नि, होइन? एकदम मजाले है। छैन क्या, किनभने एउटा बाहनाबाजी छ क्या, यस्तो भयो त्यस्तो भयो, होइन? अनि हिजो तर त लाज पनि लाग्नुपर्ने क्या अहिले भन्नलाई नि। हिजो धरान नगरपालिका एमालेको बहुमत होइन त, एमालेकै छ सबै हो। प्रदेशमा एमालेकै बहुमत थियो, एमालेकै सरकार थियो। केन्द्रमा एमालेकै सरकार, एमाले चलाएको थियो, होइन त? दुई तिहाई झन्डै दुई तिहाईको बहुमतको सरकार थिएन त, होइन? थियो नि त। भनेपछि त्यति बेला त निर्णय गर्नु नसकेको, काम गर्नु नसकेको सरकारले, होइन, पार्टीले अब गर्छ भन्नु त झन् त्यो त्यहाँ चाहिँ हास्यास्पद हो क्या त्यो चाहिँ, होइन? सक्दैनन्, गर्नेमा त हिजो गरिहाल्थ्यो त, होइन? आज त झन् गर्नै सक्दैन नि। अनि त्यो भएको हुनाले जनता अल्मलाउने काम मात्रै गर्थ्यौँ, होइन? हामी गर्थ्यौँ, अरे बाबा गर्दा भइहाल्यो त। यहीँ आएर हाम्रो पूर्व मेयर तिलक राईजीले के भन्नुभयो भने यहाँ हामीले गर्थ्यौँ, हर्क साम्पाङले बनाइदिएर भन्दा ए बाबा पहिल्यै बनाइदिएको भए त हामीले बनाएको चिज त भत्काएर बनाउनु मिल्दैन नि त, होइन? जस्तो त्यो माथि बिपी पार्क भनेर बनाएको छन्, त्यो रेलिङ हालेछ, मूर्ति हालेछ, अब त्यो भत्काएर हामीले बनाउनु मिल्दैन क्या, त्यो त बनियो नि त, हामीले त नबनेको ठाउँमा बनाउँदैछौँ क्या, होइन? अनि यस्तो छ क्या, आफ्नो कार्यकालमा आफ्नो समय पाउँदा गर्ने क्या, सक्दो गर्ने, नगर्ने। अनि हामी गर्थ्यौँ, यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ अरे है। अनि अब हर्क साम्पाङले गरिदिएर यो गलत गर्यो अरे, ल अब हेर्नु त, ल व्याख्या पनि है, विश्लेषण पनि। अब जनताहरूले यस्तो विश्लेषण चाहिँ जनताहरूले रेकर्ड गरेर राख्दा हुन्छ, होइन? ताकि हिजो 5 अर्ब चाहिँ लेखेर राख्नुहोस् भनेर भनेको थियो, खोइ त नि 5 अर्ब छैन भनेपछि त्यो दललाई, त्यो मान्छेलाई, होइन, त्यो नेतृत्वलाई, नेतालाई कसरी हेर्ने दृष्टिकोण जनताले परिवर्तन गर्नुपर्छ भन्छु क्या म चाहिँ। राम्रो काम गर्ने सधैँभरि साथ दिनुपर्छ, होइन? राम्रो काम गर्नेले सधैँभरि साथ दिनुपर्छ। गलत काम गर्नेलाई साथ दिँदाखेरि चाहिँ त्यो नतिजा हो क्या यो। त्यो भएको हुनाले जनता सचिनुको विकल्प छैन, त्योबाट अब जनताकै हातमा छ, होइन? यी सबै आउनुभएको जनता हो यो, होइन? यहाँ नेताहरू हो त, यहाँ साधारणमा साधारण जनता हुन् क्या, होइन? केही थाहा छैन उहाँहरूलाई, मात्र हर्क साम्पाङले बोलाउनुहुन्छ, ढुङ्गा बोक्नुपर्छ, होइन, पाइप बोक्नुपर्छ, होइन, बालुवा बोक्नुपर्छ भन्ने त्यति थाहा छ, होइन त? भनेपछि त्यस्ता जनताहरू यहाँ आइरहेछ है। त्यो भएको हुनाले जब यस्ता जनताहरूको जीवनस्तर माथि उक्सिँदैन, होइन, तबसम्म हामीले समृद्धिको नारा, होइन, बेकाम छ, बेकाम छ। पहिला समृद्धि गर्ने अनि चाहिँ गफ लाउने हो क्या, भाषण गर्ने, होइन, त्यो हो नि त।